म तुल्सिहरि प्रजापतिको तर्फबाट स्वीकार्नुहोस्। हार्दिक न्यानो अभिवादन, नमस्कार, जोजलपा। सर्वप्रथम आजको यो 22औं स्थापना दिवस अनि अभिभावक दिवस सभ्य एवं भव्य रूपमा सम्पन्न होस् भन्नका लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। युग सुहाउँदो शिक्षा, माटो सुहाउँदो शिक्षा, वैज्ञानिक शिक्षा, संस्कारयुक्त शिक्षालाई आत्मसात गरी आजभन्दा 21 वर्ष अगाडि स्थापना भएको प्यारागन इङ्ग्लिस सेकेन्डरी स्कुलले आफ्नो छुट्टै इतिहास रच्न सफल भइसकेको छ र अबको दिनमा अझ यो गतिलाई कायम गर्दै उत्कृष्टता हासिल गर्दै नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय जगतमा पनि उत्कृष्ट हुन सफल होस् भनी पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। हुन त म यो विद्यालयसँग आबद्ध भएको पोहोर सालदेखि नै हो र यस वर्षदेखि विशेष रूपमा बीएलई अनि एसईई दिने भाइ बहिनीहरूलाई मोटिभेट गर्नको लागि म प्रत्यक्ष रूपमा यो विद्यालयसँग आबद्ध भएको छु र विभिन्न चरणहरूमा विद्यार्थीहरूलाई अनि अभिभावकहरूलाई मोटिभेट गर्ने, जागृत गर्ने एवं जसरी अहिले भर्खरै डाक्टर साहबले भन्नुभयो स्वास्थ्यको कुरा हो, त्यस्तै उपचार म शिक्षामा उनीहरूको पढाइमा कसरी गर्न सकिन्छ भन्ने खुराकहरू लिएर यहाँ उपस्थित भइराखेको छु। र आजको यो अवसरमा म तपाईँहरूलाई भन्नै पर्ने दुई चारवटा कुराहरू मात्र छोटो मिठोमा राख्ने अनुमति चाहन्छु। अहिलेको यो 21औं शताब्दीको शिक्षामा हामीले मोबाइलको कुरालाई प्रमुख रूपमा ल्याउनु जरुरी छ जस्तो मलाई लाग्छ, किनभने यो सबैको चासोको विषय हो। कतिलाई त्यो मोबाइलले नै सहयोग गरेको छ, सपारेको छ भने कतिलाई त्यही मोबाइलले बिगारेको अवस्था छ। र म यसै सन्दर्भमा के भन्न चाहन्छु सम्पूर्ण उपस्थित समुदायलाई भन्दाखेरि, नानीहरूलाई मोबाइल चलाउन दिनुपर्छ। हो, तपाईँले ठिक सुन्नुभयो, नानीहरूलाई मोबाइल चलाउन दिनुपर्छ, तर कुन मोबाइल चलाउन दिने भन्ने कुरामा हामी प्रष्ट हुनु जरुरी छ। संसारमा दुई खालका मोबाइलहरू छन्। नानीहरूले पनि ध्यान दिएर सुन्नुहोला, अभिभावकहरूले पनि ध्यान दिएर सुन्नुहोला। संसारमा दुई खालका मोबाइलहरू छन्। पहिलो खालको मोबाइल हामी जन्मँदै प्रकृतिले हामीलाई वरदान स्वरूप दिएको मोबाइल, यो दिमाग छ भने अर्को मान्छेले बनाएको यो अप्राकृतिक अथवा कृत्रिम मोबाइल छ। अब मैले भन्न खोजेको कुरा यहाँ के हो भन्दाखेरि, यो मोबाइल कृत्रिम मोबाइललाई सकेसम्म कम अनि यो हाम्रो प्राकृतिक मोबाइललाई सकेसम्म बढी प्रयोग गर्नलाई हामीले होस्याउनु पर्छ भन्ने कुरा हो। यसै सन्दर्भमा म तपाईँलाई एउटा सानो सायरी यहाँ सुनाउन चाहन्छु, ताकि यो कुरालाई तपाईँले जीवन पर्यन्त सम्झिरहनुहोस् भन्ने उद्देश्यले ध्यान दिएर सुन्नुहोला है। कलमभन्दा ठुलो संसारमा कुनै मिसाइल हुँदैन, कलमभन्दा ठुलो संसारमा कुनै मिसाइल हुँदैन, दिमागभन्दा ठुलो संसारमा कुनै मोबाइल हुँदैन। त्यसैले यो मोबाइललाई चलाउने वातावरण हामी अभिभावकले, हामी शिक्षक शिक्षिकाले यो जिम्मेवारी लिनुपर्छ। म एज ए अभिभावक मैले आफ्ना छोराछोरीलाई पनि यसै मोबाइललाई प्रयोग गर्ने विभिन्न कलाहरू आफ्ना छोराछोरीलाई सिकाउँदाखेरि आज दुईजना सन्तान मेरा छन्, एकजना 7 कक्षामा पढ्दैछन्, अहिलेसम्म हरेक परीक्षामा जिपिए 4 ल्याएर पास भइराखेको छ भने अर्को छोरा, ठुलो छोरा अहिले एमबिबिएसको पहिलो वर्षमा अध्ययन गर्दैछन्, उसले पनि एसईईमा जिपिए 4 ल्यायो, कलेज सेन्ट जेभियर्समा टप गर्यो, त्यसपछि एमबिबिएसको चाहिँ खुल्ला प्रतिस्पर्धा गर्दाखेरिमा उसले टप ऱ्याङ्कमा नाम निकाल्यो, 100% स्कलरसिपमा उसले अहिले एमबिबिएस पढ्दैछ। र यी सब हुनुको कारण एउटै कुरा, मैले यो कला सिकाएँ कि यो मोबाइल कसरी प्रयोग गर्ने। यो मोबाइल प्रयोग गर्नको लागि भाइ बहिनीहरूलाई हामीले कहिलेकाहीँ कोठेपट प्रतियोगितामा आउने कुराहरू गर्न लगाउने, कहिले सोधुको जापानिज प्रविधि प्रयोग गर्न लगाउने, कहिलेकाहीँ गाउँखाने कथाहरू सोध्ने, कहिले दिमाग खियाउनु पर्ने प्रश्नहरू गर्ने, कहिले आफूसँगै लुगा धुनलाई चाहिँ सहयोग माग्ने, कहिले खाना पकाउनको लागि सहयोग माग्ने, कहिलेकाहीँ उसकै किताबको कुराहरू सोधिदिने र कहिलेकाहीँ घुमाउन लैजाने, घुमाउन जाने बेलामा यो के हो, यो के हो, यसको भ्यालु के हो भनेर सोध्ने गर्दाखेरि उसले अटोमेटिक यो दिमाग चलाउन थालिहाल्छ। अब हामी चाहिँ पढ पढ भनेर उसलाई चाहिँ छोडिदिन्छौँ, आफ्नो काममा लाग्दिन्छौँ, ऊ पढ्न छोडेर मोबाइल चलाउन व्यस्त भइहाल्छ। यदि हामीले नानीहरूलाई यो खालको संस्कार घरबाट सुरु नगर्ने हो भने तपाईँको नानीहरू मोबाइलले गर्दा बिग्रिने छन्। र एउटा एकदमै राम्रो कथन के छ भन्दाखेरि, बच्चाले बिगारेको मोबाइल फेरि फेरि बनाउन सकिएला, तर मोबाइलले बिगारेको बच्चालाई बनाउन फेरि लगभग असम्भव हुन्छ। त्यसैले याद गर्नुहोस् अभिभावक महोदयहरू कि आफ्ना नानीहरूलाई कुन मोबाइल प्रयोग गर्न हामी दिने हो र यो दिमागलाई जति हामीले प्रयोग गर्न दियौँ त्यति नै यो दिमाग तिखो हुँदै जान्छ। हामीले सुनेकै कुरा हो, भोगेकै कुरा हो कि पेन्सिल तिखो पार्दा अक्षर सफा हुन्छ, पेन्सिल तिखो पार्दा अक्षर सफा हुन्छ, दिमाग तिखो पार्दा जिन्दगी सफा हुन्छ। अब जिन्दगी सफा गर्नतिर लाग्ने कि जिन्दगी बिगार्नेतिर लाग्ने, तपाईँको चोइसको कुरा हो। त्यसो भएको कारणले हामीले नानीहरूलाई कुन हिसाबले सम्झाइ बुझाइ गर्ने हिसाबले या हामीले घराइसी काममा संलग्न गराउने हिसाबले कुन हिसाबले उनीहरूलाई अगाडि बढाउने भन्ने कुरामा हामी निश्चिन्त हुनु जरुरी छ, हामी स्पष्ट हुनु जरुरी छ। र आजको दिनमा मैले तपाईँहरूलाई भन्नै पर्ने, हुन त यहाँ धेरैले भन्नुहोला कि छोराछोरीलाई पढाउनको लागि हामीसँग समय छैन, विद्यालयले बोलाएको बेलामा विद्यालयमा आउन समय छैन, किन? छोराछोरीको लागि हामी कमाउनु पर्छ, खुवाउनुको लागि कमाउनु पर्छ, लाइट दिनको लागि कमाउनु पर्छ, या भनौँ विद्यालयको फी तिर्नको लागि कमाउनु पर्छ, हामी व्यस्त छौँ भन्ने धेरै प्यारेन्ट्सहरू हुनुहोला। तर याद गर्नुहोस्, ती तपाईँले कमाएका सम्पत्तिहरू तपाईँले आफू मर्ने बेलामा छोराछोरीलाई हस्तान्तरण गरेर त जानुहुन्छ, तर शिक्षाको अभावले ती सम्पत्तिहरू उसले एकै रातमा सखा पारिदिन सक्छ। त्यसैले याद गर्नुहोस्, हामीले आफ्ना नानीहरूलाई दिने सबैभन्दा बहुमूल्य यदि कुनै उपहार छ भने त्यो मात्र समय हो। आज जो छोराछोरीलाई दिने समय जो प्यारेन्ट्ससँग छैन, बुढेसकालमा तपाईँलाई दिने समय पनि छोराछोरीसँग हुने छैन। त्यसैले होस गरौँ, आँखा खोलौँ कि अहिले हामीले उनीहरूलाई दिने सबैभन्दा बहुमूल्य चिज भनेको समय हो। फेरि कति अभिभावकहरू भन्छन्, समय त किन नदिनु र, हामीले दिएकै छौँ। आफू मोबाइलतिर व्यस्त हुने, सामाजिक सञ्जालतिर व्यस्त हुने, छोराछोरीलाई पढ पढ होमवर्क गर गर भनेर भनिराखेको हामीले धेरै पाउँछौँ। यो खालको समय मैले भन्न खोजेको होइन। यदि त्यसरी तपाईँले समय दिनुहुन्छ भने बच्चाको ध्यान पढाइमा होइन, तपाईँको मोबाइलमै हुन्छ। त्यसैले गर्दा होस गर्नुहोस्, बच्चा पढ्छन् भने हामी पनि पढ्यौँ दुई चार अक्षर, बच्चा लेख्छन् भने हामी पनि दुई चार अक्षर लेखिदिउँ, बच्चा खेल्न रुचाउँछन् भने उसँगै हँसी मजाक गर्दै खेलिदिउँ, बच्चा घुम्न चाहन्छन् भने उसँगै हामी घुम्दिउँ। आम्दानी अलिक कम होला तर भविष्यमा त्यो सक्षम हुनेछन्, संस्कारी हुनेछन् र उनीहरूको जिन्दगी उनीहरू आफै बनाउनेछन्। हामीले कमाएको थोरै पैसामा पनि उसले थप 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 गर्दै धेरै जोडजाम गर्नेछन्। होइन भने हामीले कमाएको पैसा, हामीले कमाएको जोडेको सम्पत्ति उसले धुमधामले बिगारिदिन सक्छन्। त्यसो भएको कारणले म भन्छु, हाम्रा छोराछोरीहरूलाई हामीले असल संस्कारका साथसाथै हामीले गुणस्तरीय समय दिउँ भन्ने मैले तपाईँलाई अनुरोध गर्दै अन्त्यमा फेरि पनि एकचोटि म भन्न चाहन्छु कि अहिलेको 21औँ शताब्दीमा हामीले आफ्ना नानीहरूलाई हाम्रो प्रत्यक्ष सहभागिता बिना उनीहरूले राम्रो पढ्न पनि सक्दैन, उनीहरू अब्बल हुन पनि सक्दैन। त्यसैले तपाईले विद्यालयमा नियमित रूपमा समय दिनुहोस्, विद्यालयले बोलाउने बेलामा विद्यालयमा आउनुहोस्, छोराछोरीको बारेमा बुझ्नुहोस् र शिक्षकहरूले जो तपाईहरूलाई सल्लाह सुझावको रूपमा दिनुहुन्छ त्यो कुरालाई मनन गरेर त्यही अनुसारमा व्यवहारमा लागू गर्नुहोस्। पक्कै पनि सफलता तपाईँको छोराछोरीको पछि लाग्नेछ, तपाईँको छोराछोरीहरू सफलताको पछि लाग्नुपर्ने छैन। त्यसो भएको कारणले गर्दा आज अभिभावक दिवस पनि भएको कारणले मैले अभिभावकहरूलाई दुई चारवटा कुराहरू मैले सुझावको रूपमा यहाँ पेश गर्ने अनुमति पाएँ। र अब यो विद्यालयको उत्सव पनि भएको कारणले विद्यालयले आजसम्म गर्दै आएका उत्कृष्ट गतिविधिहरूलाई कायम राख्दै आगामी दिनहरूमा अझै अगाडि बढ्न सकुन्, सफलताको शिखर चुम्न सकुन्, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा आफ्नो नाम आफ्नो इज्जतलाई कायम गरेर अगाडि बढ्न सकुन् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज विद्यालय यो ठाउँमा आउनको लागि एउटा सफल नेतृत्वको हात त छँदैछ, अनि अभिभावकहरूको पनि साथ सहयोग त छँदैछ र अहोरात्र खट्नुहुने शिक्षक साथीहरूको पनि हात यसमा ठुलै हात रहेको मैले देखेको छु। यहाँका मिलनसार साथीहरू अनि सँगसँगै यहाँ काम गर्नुहुने कर्मचारीहरूको र विद्यार्थी भाइबहिनीहरूले आफूले सक्दो अनुशासन कायम गरेको र आफूले सकेको एउटा शैक्षिक उत्कृष्टता हासिल गर्नको लागि दिनरात नभनिकन गरेको मेहनतको पनि म कदर गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र भावी दिनहरूमा पनि यी यस्ता साथ सहयोगहरू कायमै रहने विश्वास पनि गर्न चाहन्छु। र आज एउटा अतिथिको जुन अवसर तपाईहरूले प्रदान गर्नुभयो त्यसको लागि विद्यालय परिवारप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु र यो माया, यो सद्भाव अनि यो विश्वास सदैव कायम रहने मैले विश्वास दिएको छु र मैले आफूले सक्ने ठाउँबाट नानीहरूको यो वर्षको एसईई अनि बीएलईमा उत्कृष्ट रिजल्ट ल्याउनको लागि आफूले सक्ने आफ्नो ठाउँबाट मैले जे गर्नुपर्छ गरिराखेकै छु। अझ पनि गर्नुपर्ने कुराहरू म पक्कै गर्नेछु भन्ने प्रतिबद्धता पनि जाहेर गर्दै तपाईहरू सबैको जय होस् र प्यारागनको पनि जय होस् भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।